www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने, हेर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोस्। हुन्छ, म रोएँ त्यो दिन।
किन?
ए हिरो बनेको होइन, म हिरै छु नि। भयो नाजिर, तपाईँ यहाँ के गर्दै बसिरहनु भएको छ यार? उहाँ सेटमा झगडा परिसक्यो दया दाईको र मिलन दाईको। मिल्यो भने कसैको मन चाहिँ चोर्नु मन छ। दाई यो रिहर्सल टेक मात्रै हो, नकुट्नु भन्छ होइन।
आज हामीसँग मजाको कुरा गर्न मजाको व्यक्ति हुनुहुन्छ। उहाँलाई धेरैले रामेश्वर यादव भनेर चिन्छन्, तर उहाँको वास्तविक नाम हो नाजिर हुसेन, जो युवा कलाकार अहिले सबैको ढुकढुकी बनिरहनु भएको छ। रामेश्वरजी, स्वागत छ मजाको टिभीमा।
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु,
अनि त्यो लवाजमा बोल्नु न, तपाईँको पछिल्लो समय जङ्गेको हिट भइरहेछ होइन?
सन्चै छु। ल त्यो आउँदै आउँदैन क्या अहिले चाहिँ।
सन्चै छु। अनि कहाँबाट आयो त? मुभीमा त खतरासँग बोल्नु भएको छ, मलाई त लागेको थियो तपाईँकै टोन हो भनेर।
त्यो कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ काम गर्ने हिसाबमा त्यो बेलामा क्यारेक्टरमा काम गर्दाखेरि चाहिँ त्यो क्यारेक्टर अब्जर्भेसनदेखि लिएर डाइलग हामीले एकदम लामो प्रोसेसमा काम गर्नुपर्छ नि। जस्तो एक महिना डेढ महिना हामी वर्कसप नै गर्छौँ त्यो क्यारेक्टरको लागि। त्यो भएर चाहिँ त्यो मुभीमा हेर्दा चाहिँ क्या राम्रो देख्नुहुन्छ तपाईँले। अहिले लिटरली मलाई अहिले बोल भन्नुहुन्छ भने म सक्दिनँ त्यो बोल्नलाई फेरि।
केही याद छ तपाईँको त डायलगहरू पनि एकदम रुचाइएको थियो फिल्म हेर्दा, प्रिमियरमा सबैले हुटिङ गरिरहेको थियो होइन? अलिकति याद छ केही संवादहरू तपाईँलाई?
ए बापु मारिदिएको, यो चाहिँ मलाई एकदमै मनपर्ने भएर हो होइन। खासै याद चाहिँ हुन्छ सबै डायलग होइन। काम गरेको मैले अहिलेसम्म काम गरेको सबै कामहरूको डायलगहरू चाहिँ अलमोस्ट मलाई याद नै हुन्छ। तर म त्यही लयमा अनि त्यही इनर्जीका साथ चाहिँ भन्न सक्दिनँ, किनभने मैले त्यो गरिसकेपछि पनि धेरै कामहरू गरिसकेको हुन्छु। मैले थिएटरमा पनि अरू नाटकहरू अरू चिजहरूमा इन्भल्भ भइरहेको हुन्छु। अनि अलमोस्ट मैले त्यो पहिला गरेको क्यारेक्टर त्यसको टोनहरू चाहिँ बिर्सिसकेको हुन्छ।
तपाईँको पहिलो फिल्म होस्टेल रिटर्न्समा पनि अकेले छ भनेर हेपेको भन्ने पनि एकदमै हिट भएको छ होइन? त्यो चाहिँ कसरी तपाईँले ल्याउनु भयो?
यो त्यो अकेले छ त्यो चाहिँ स्क्रिप्टमा भएको डायलगहरू हो होइन। त्यसलाई कसरी बोलेँ भन्ने चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। जस्तो त्यो काम गर्दाखेरिको रमाइलो एक्सपिरियन्सहरू मजाको टिभीमा मजाको एक्सपिरियन्स सुनाउनु पर्दाखेरि चाहिँ मेरो एकजना साथी हुनुहुन्थ्यो मण्डलामा मसँगै काम गर्ने, सुरज यादव भन्ने। अनि उहाँ पनि धरमपुरकै हुनुहुन्थ्यो, जनकपुर धरमपुरकै। अनि उहाँले मेरो डायलगहरू सबैलाई मैथिलीमा ट्रान्सलेट गरिदिनु भयो। अनि त्यसलाई चाहिँ मैले नेपालीमा एडप्ट गरेको हो खासमा।
एकचोटि सुनाइदिनु न त्यो डायलग, एकदम हिट छ, अहिले पनि हिट छ।
ए त्यो अकेले छ भनेर होला, अब त म क्या त्यो हुन्छ नि यस्तो।
अलिकति अलिकति पुरा एक्सप्रेसन सहित है त।
त्यसको लागि चाहिँ मलाई रिस उठाउनु पर्छ होला। रिस उठाइकन
कसरी रिस उठ्छ तपाईँलाई?
म क्या हाँसिरहन्छु सधैँ, मलाई रिसै उठ्दैन।
रिसै उठ्दैन?
क्यारेक्टरमै जानुपर्छ म रिस उठ्न चाहिँ।
के तपाईँ हिरो बनेको आज आएर?
हिरो बनेको होइन, म हिरै छु नि।
कतै रिसाउनु भएन?
बच्चाको कुरा
एकचोटि अलिकति बोल्दिनँ रिसा फिल। तपाईँहरू त थिएटरको आर्टिस्ट एकदमै फिल्ममा जानुहुन्छ होइन? फिल ल्याएर त्यो रिसाइदिनुहोस् न।
त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले कामको बेलामा चाहिँ फिल आउँछ नि त। अब अहिले यहाँ यस्तो मजाको कुरा गर्न आउनु भएको छ अनि मजाकै कुरा गरौँ भन्ने हुन्छ नि त।
त्यसो भने तपाईँको के छ मजा अहिले के छ? तपाईँ थिएटर पछि अहिले फिल्ममा व्यस्त भइरहनु भएको छ होइन? फिल्ममा काम गर्दाको मजा के छ?
फिल्ममा काम गरेको मजा चाहिँ के छ भन्दाखेरि मजाको टिभीलाई मेरो मजाको कुरा सेयर गर्नु पर्दाखेरि चाहिँ थिएटरमा काम गर्दाखेरि हामी लामो समय एकदम रात दिन नभनिकन खटिरहनुपर्छ। अनि हामीले आफ्नो कस्ट्युम, प्रप, सेट हामी आफै एक्टरहरूले बनाउनुपर्छ। तर फिल्ममा मजाको कुरा चाहिँ के छ भन्दाखेरि मेकअप गरिदिने मान्छे हुन्छ, ड्रेस ल्याइदिने मान्छे हुन्छ होइन, ड्रेस टेकर हुन्छ, ड्रेस डिजाइनर हुन्छ होइन। अलिकति पनि यहाँ कपाल यहाँ आइपुग्यो भने मेकअप म्यानले आएर मिलाइदिइहाल्नुहुन्छ होइन। त्यो कुराहरू चाहिँ मलाई एकदम मजाको लाग्छ।
तपाईँको पहिलो क्यामेरा फेस एक्सपिरियन्स कस्तो रह्यो? तपाईँ होस्टेल रिटर्न्समा पहिलो क्यामेरा फेस गर्दाखेरि कस्तो लागेको थियो तपाईँलाई?
अलिअलि नर्भस चाहिँ थिएँ। अनि त्यो मलाई मेकअपले चाहिँ एकदम गाह्रो बनाउँथ्यो होइन। मेकअप गरे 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 क्या चिलाउँथ्यो। अनि ए गर्न आएपछि अनि मेकअप म्यान दाइले एकदम गाली गर्नुहुन्छ, ए मैले फेरि गर्नुपर्छ के गर्दैछ भनेर होइन। अहिले त बानी परिसक्यो।
अलि लगभग 4-5वटा फिल्ममा अभिनय गरिसक्नुभयो। यसमा 2-3वटा फिल्ममा जुन तपाईँले सुनाएअनुसार एकदम मजा भयो अरे होइन? जस्तो वीर विक्रम, गाँठो, वीर विक्रममा गर्दाको मजा के रह्यो?
वीर विक्रममा गर्दाको मजा भनेको अर्को त मेरो लोभ पनि थियो दया दाईसँग सँगै स्क्रिनमा देखिने। अनि अब एकदम भेटरान भेटरान एक्टरहरू हुनुहुन्छ वीर विक्रममा, जस्तो दया दाई, अर्पण दाई, हाम्रो अनुप विक्रम साई, दिया पुन भन्ने हुनुहुन्छ, उहाँ चाहिँ युकेदेखि नै हुनुहुन्छ। अनि म छु, शिशिर राणा दाई हुनुहुन्छ, बसन्त सर हुनुहुन्छ, विवेक लिम्बू हुनुहुन्छ। अनि मजाको एक्सपिरियन्स चाहिँ म त्यो सधैँ सम्झिरहन्छु होला। वीर विक्रमको त्यो सेटको कुरा चाहिँ कस्तो भएको थियो भन्दाखेरि भदौमा हामी सुटिङ गरिरहेको थियौँ, भदौ 22 गते आएको थियो। अनि 23 गतेको 21 गतेको रात चाहिँ हामी जहिले पनि फिल्म सकाइसकेपछि चाहिँ एउटा सानो टिम बसेर मिटिङ गर्थ्यौँ भोलि के के गर्ने भनेर। अनि त्यो दिन म एकदम धेरै थाकेको थिएँ अनि म गइनँ। अनि दया दाई आएर बेलुका के भन्नुभयो भने, नाजिर तिम्रो भोलि मिटिङ छैन, के अरे सुटिङ छैन, तिमी रेस्ट गर न त भन्नुभयो। ल हुन्छ दाई भनेर भन्नुभयो, भनेँ मैले। त्यहाँपछिबाट अनि भोलिपल्ट बिहान म नुहाइधुवाइ गरेर एकदम फ्रेस चट्ट रेस्ट गरेर बसिरहेको थिएँ। अनि त्यहाँपछिबाट शिशिर दाई र मेरो हामी दुईजनाकै थिएन सुटिङ त्यो दिन। अनि खाना खाने बेला भएको थियो, हामी ब्रेकफास्ट लिइरहेको थियौँ 11 बजे। त्यहाँपछि प्रोडक्सन म्यानेजर बाइक हुँदै आउनुभयो, नाजिर तपाईँ यहाँ के गर्दै बसिरहनु भएको छ यार, उहाँ सेटमा झगडा परिसक्यो दया दाईको र मिलन दाईको, तपाईँ नआउने, तपाईँलाई कुरिरहेको छ बिहानदेखि, तपाईँ यस्तो प्रोफेसनल एक्टर भएर थिएटरको एक्टर भनेर यस्तो धेरै माया गरेर सबैजनाले तपाईँलाई यस्तो धेरै सपोर्ट गरिरहनु भएको छ, अनि तपाईँ यस्तो हेलचक्राइ गर्ने भन्नुभयो। दाई दया दाईले हिजो बेलुका मेरो सिन छैन भन्नुभयो, त्यही भएर म रेस्ट गरेर बसेको भनेर अ काइन्ड अफ झगडा जस्तै भइरहेको थियो हाम्रो होइन। अनि दया दाई हो कि डिरेक्टर के अरे मिलन चाम्स हो भनेर भन्नुभयो होइन। त्यहाँपछिबाट यसो सोचेँ मिलन चाम्स नै हो भनेर, कुनै पनि असिस्टेन्ट डिरेक्टरले तपाईँको भोलि सुटिङ छैन भनेर भन्यो भनेर सोध्नुभयो मलाई। त्यो त भन्नुभएको छैन, तपाईँ छिटो हिँडिहाल्नु त भन्नुभयो। होटलमा गएर अनि त्यो कपडा कोचेँ, त्यो क्यारेक्टरको कपडा कोचेर बाइकमा हुर्काउँदै लिएर गएँ। दया दाई पुरा सुटिङ स्पटमा झोक्रेर बसिरहनु भएको थियो। मिलन दाई क्या रिसमा हुनुहुन्थ्यो कि, नजिक आएर के हो नाजिर, तिमीलाई म यस्तो प्रोफेसनल एक्टर यस्तो राम्रो काम गर्छु भनेर मान्छे भनेर ल्याएको, तिमीले त यस्तो हेलचक्राइ गऱ्यो भने तिमीसँग त अघिल्लो प्रोजेक्टहरूमा त काम गर्न सक्दिनँ म भनेर भन्नुभयो होइन। त्यो सानो कटेरो जस्तो थियो त्यहाँ मेकअप र ड्रेसको लागि बनाएको रहेछ। मलाई लिटरली ठेल्नु भयो क्या मिलन दाईले, जाउ गएर भित्र गएर मेकअप गर भने भित्र ठेल्नु मात्रै भएको थियो, सबजना क्यामेरा लिएर बसिरहेको क्या होइन। त्यो दिन मेरो बर्थडे थियो क्या 22 गते, अनि सबजना ह्याप्पी बर्थडे भनेर ए त्यहाँपछि त हुन्छ नि त्यो केक पाएन भनेर दुनोटमा क्यान्डल बालेर राख्नु भएको थियो। अनि दया दाइले 3 दिनदेखि बनाइरहनु भएको प्लान रहेछ यो, नाजिरलाई प्र्याङ्क गर्ने भनेर बसिरहनु भएको रहेछ। अलिअलि क्या त्यो ढुकढुक ढुकढुक ढुक नै भइरहेको थियो होइन, लाइक रिलेसन नै बिगार्ने गरी काम गरेको छु मैले भन्ने नै फिल भएको थियो। त्यहाँ पुग्दाखेरि चाहिँ कस्तो मजा आयो क्या। तर
कस्तो कस्तो लाग्यो त्यतिखेरको अनुभव, कस्तो रह्यो महसुस?
म रोएँ त्यो दिन।
किन
खासै मेरो बर्थडेमा चाहिँ म त्यो केक काट्ने चाहिँ गर्दिनँ। अनि स्वप्न महल गर्दाखेरि होला म कति 21 वर्षको हुँदा मैले फर्स्ट टाइम होला मेरो केक काटेको मैले थिएटरमा। अनि मेरो लागि बर्थडे भनेको चाहिँ आमाले त्यो भुड्कोमा जम्मा गरेको कोइन्सहरू चाहिँ फुटाएर मेरो हातमा राखिदिनुहुन्थ्यो। अनि 3-4 वर्ष भयो मेरो आमा मसँग हुनुहुन्न। अनि त्यो कुरा चाहिँ उहाँ स्वर्गीय हुनुभयो।
मसँग हुनुहुन्न मतलब?
अनि त्यहाँपछिबाट अनि त्यो कुरा चाहिँ मिस भइरहेको थियो मलाई होइन। अनि त्यो दिन चाहिँ हुन्छ नि मलाई एकदम धेरै दया दाइलाई म यस्तो हुन्छ नि, दया दाइ म क्या रोइरहेको, दया दाइ आएर हग गर्नुभयो होइन। त्यो चाहिँ एकदम मजाको एक्सपिरियन्स हो मेरो फिल्महरूमा।
परिवारमा को को हुनुहुन्छ, कोसँगै बस्नुहुन्छ?
काठमाडौँमा चाहिँ मेरो कजनहरू हुनुहुन्छ, अनि मेरो एकजना आन्टी हुनुहुन्छ, अनि उहाँहरूसँगै बस्छु म। अनि दाइ हुनुहुन्छ, आन्टीको छोरा, दिपा बहिनी हुनुहुन्छ, अङ्कल हजुरबा हुनुहुन्छ। हामी सानो, हामी 5-6 जना बस्छौँ यहाँ जडीबुटीमा। अनि मेरो घरमा चाहिँ दाइ भाउजू अनि दाइ भाउजूको छोरा,
बुवा कता हुनुहुन्छ?
बुवा हजुरआमासँग बस्नुहुन्छ वीरगन्जमा।
के छ परिवारमा अलिकति केही खटपट छ कि क्या?
त्यस्तो त छैन। खासमा भन्नुपर्दा इन्टरकास्ट म्यारिज हो हाम्रो होइन। दादी एक्लै हुनुहुन्छ वीरगन्जमा, अनि बुवा जेठो छोरो, अनि अहिले चाहिँ आमा सम्हालेर बसिरहनु भएको छ, दाइ चाहिँ घर सम्हालेर बसिरहनु भएको छ।
सुरुमा मैले पढेअनुसार सुनेअनुसार तपाईँ चाहिँ डान्सर हो होइन? तपाईँको डान्समै के पनि गर्नुभएको छ, सर्टिफिकेट पनि पाउनु भएको छ भनेपछि कसरी नाटकमा अथवा अभिनयमा कसरी आउनुभयो?
सुरुमा म काठमाडौँ छिरेको चाहिँ म डान्स सिक्नको लागि हो। एम्स्टर्डमबाट एउटा ग्रुप आउनु भएको थियो, कन्टेम्पोरेरी ब्याले भन्ने फर्म हुन्छ एउटा। अनि उहाँहरूले चाहिँ वर्कसप 5 हप्ताको वर्कसप सञ्चालन गर्नुभएको थियो। अनि त्यसमा चाहिँ उनीहरूले इम्प्रोभाइजेसन कन्टेम्पोरेरी भन्ने एउटा फर्म हुन्छ, त्यो सिकाइरहनु भएको थियो। यो चाहिँ पर्फर्मिङ आर्टभित्र पर्छ। त्यसमा चाहिँ डान्सभन्दा नि बढी एक्टिङहरूको कुरा, त्यो ड्रामाको कुरा, स्टोरी टेलिङको फर्मको कुराहरू आउँदाखेरि चाहिँ बिस्तारै नाटकतिर चाहिँ त्यो एक्टिङतिर चाहिँ लोभ लाग्दै गयो। अनि विगतलाई सम्झिन चाहेँ। त्यो बेलामा चाहिँ कस्तो भएको थियो भन्दाखेरि राजन दाई, म 6 कक्षामा हुँदाखेरि राजन दाईले चाहिँ हाम्रो स्कुलमा आएर वर्कसप दिनुभएको थियो। अनि कहिलेकाहीँ हामी गाउँमा सडक नाटक गरिबस्थ्यौँ। अनि त्यहाँपछि एउटा राजन दाई काठमाडौँमा हुनुहुन्छ भन्ने चाहिँ थाहा थियो मलाई। मैले कल गरेर दाई म आउँछु नि, नाटक गर्नु मन लाग्यो भनेर भने, आऊ भन्नुभयो। म मण्डलामा आइपुगेँ। अनि त्यो बेलामा दया दाई, सिर्जना दिदी, बुद्धि दाई, उमेश, विजय दाई, सानो टिम थियो होइन, राजन दाईहरू हुनुहुन्थ्यो। अनि दया दाईले मलाई एउटा स्क्रिप्ट पढ्न दिनुभयो। अनि भोलिबाट रिहर्सलमा आऊ भन्नुभयो। म क्या लक्की लागेको भए आउन नपाएको नाटक गर्न पाएँ भनेर। त्यसरी चाहिँ जर्नी सुरु भएको हो। अनि यो 2009तिरको कुरा हो। त्यहाँपछि म अहिले मण्डलासँगै छु। आउने दिनहरूमा नि मलाई मण्डलासँगै देख्नुहुन्छ। अनि मण्डलाको अहिले बोर्ड मेम्बर हो म, अनि सेयर होल्डर पनि हो मण्डला नाटक घरको। सानो
कति छ नाफा, के छ नाफा घाटा के छ?
नाफा घाटा त केटा मान्छेहरूको त्यो तलब सोध्नुहुन्न।
भनेपछि टन्नै छ।
पुग्छ। नर्मली म एक्लैलाई बस्न, मेरो सबै कुराहरू पुऱ्याएर पनि मैले कहिलेकाहीँ फ्यामिलीहरूलाई सानो सपिङ गर्दिनँ, त्यो गर्न पनि सक्ने भएको छु।
भनेपछि चाँडै तपाईँलाई हामीले गाडीमा सर र देख्न सक्छौँ होइन?
तपाईँको मुखमा दुध भात, यो मजाको कुरा चाहिँ त्यो होस् भन्ने चाहिँ लाग्छ होइन, तर कहिले हुन्छ चाहिँ थाहा छैन। तर त्यत्रो ठुलो सपना चाहिँ छैन। म काठमाडौँमा एकदम ठुलो बङ्गला बनाएर, घर बनाएर अनि गाडी किनेर त्यो लग्जरियस भएर बस्छु भन्ने नै सपना चाहिँ छैन।
के छ त सपना तपाईँको?
म एकदम त्यो हुन्छ नि स्थिति हुन्छ नि, नर्मल स्थितिमा नै बाँच्न मन पराउँछु। म सानो सानो कुराले खुसी हुने मान्छे हो होइन। अनि एकदम त्यो बी इन the मोमेन्टमा नै हुन मनपर्छ मलाई। एकदम सानो सानो मोमेन्टमै रमाउनु मनपर्छ। जे आउँछ त्यही टर्छ भन्ने खालको मान्छे। अनि मसँग आज करोड छ भने म गाडी किनि नै हाल्छु, मलाई मुड चल्यो भने होइन। छैन भने त्यो 50 रुपियाँ छ भने म 100 रुपियाँ छ भने म ट्याक्सी चढेर हिँड्न नि मनपर्छ।
आज कति छ? करोड छ कि 100 छ कि 50 छ?
वालेट त देखाउनु मिल्दैन, अलि धेरै नै होला, किनभने ठिक छ, मलाई पुग्ने चाहिँ लिएर हिँडिरहेको हुन्छ।
पहिलोचोटि तपाईँले थिएटरमा त्यो ड्रामा पर्फर्म गर्दाको मजा के रह्यो?
सबभन्दा सुरुमा मेरो फर्स्ट ड्रामाको मजाको कुरा चाहिँ, ड्रामा मेरो एउटा मात्रै डायलग थियो।
के थियो सम्झनुहुन्छ?
चरणदास चोर भन्ने नाटक हो मेरो फर्स्ट नाटक। राजन दाई चरणदास चोर हुनुहुन्थ्यो, म सिपाही थिएँ। मैले राजन दाईलाई बाँधेर लिएर जानुपर्ने। डायलग एउटा मात्रै थियो, ओइ रोक, भित्र छिर्न नदे भन्ने होइन। त्यहाँबाट चाहिँ सुरु भएको मेरो।
भनेपछि एउटै डायलगले आज तपाईँ यहाँसम्म हुनुहुन्छ, सबैले तपाईँको प्रशंसा गर्छन् होइन?
त्यो खुसीको कुरा हो।
दुःख चाहिँ केमा लाग्छ तपाईँलाई?
दुःख भनेर म त्यो दुःखै मानेर बस्दिनँ म होइन। म आफूलाई नै थाहा हुन्छ नि त आफ्नो कमजोर पक्ष र बलियो पक्ष। म मेरो बलियो पक्ष भन्छु, मसँग खतरा will power चाहिँ छ जस्तो फिल हुन्छ मलाई। कत्रो ठुलो समस्याहरू आइपर्दा नि म त्यसलाई एकदम मिलाएर ह्यान्डल गर्न सक्ने मान्छे चाहिँ हो।
त्यस्तो कुनै अहिलेसम्म आइपरेको छ त्यस्तो ठुलो समस्या जुन तपाईँले पार गरेर यहाँसम्म आउनुभयो?
त्यस्तो धेरै समस्या चाहिँ आइपरेको छैन अहिलेसम्म चाहिँ। जे होस् मलाई साथीहरूदेखि लिएर मण्डला अनि अरू पनि प्रोफेसनल, मैले जतिवटा मुभीहरू नि गरेँ, प्रोफेसनल्ली नै हेर्ने हो भने मैले एकदम सपोर्टिभ मान्छेहरू पाइरहेको छु। मैले स्ट्रगल भनेर त्यत्रो भेटरानी स्ट्रगल नै गर्नु परेन एक्टिङको लागि होइन। त्यही भएर जतिजना हुनुहुन्छ एकदम सपोर्टिभ पाएको छु। कहिलेकाहीँ चाहिँ म एकदम लक्की हो जस्तो नि लाग्छ। अनि त्यही भएर त्यस्तो ठुलो समस्या चाहिँ अहिलेसम्म आइपरेको छैन।
भनेपछि लाइफ मजाको छ।
मजाको छ।
तपाईँले अहिले चोरको क्यारेक्टर भन्दै हुनुहुन्थ्यो, कहिले काहीँ अहिलेसम्म केही त्यस्तो चोरेको याद छ तपाईँलाई?
याद छ, म 8-9 वर्षको थियो होला।
के चोर्नु भएको छ?
8-9 पनि होइन, सायद धेरै नै सानो थियो होला हौ। त्यो कति 1-2 क्लासमा, त्यही 6-7 वर्षको थियो होला होइन म होइन। मेरो मम्मी चाहिँ खासमा हस्पिटलमा काम गर्नुहुन्थ्यो एज अ नर्स, उहाँ चाहिँ डेलिभरी केस हेर्नुहुन्थ्यो। अनि उहाँ अफिसबाट आउनुभएको थियो, मैले पैसा मागिरहेको थिएँ स्कुल छुट्टी भएर आउँदा खाजा खानालाई, उहाँले पैसा दिइरहनु भएको थिएन। उहाँ ब्याग झुन्डाएर ड्रेस चेन्ज गरेर किचनतिर लाग्नुभयो। अनि मैले ब्याग छामेँ, त्यहाँनिर मैले 500को नोट भेटेँ, तर मलाई त्यो बेलामा 500को नोट हो भन्ने चाहिँ थाहा थिएन। अनि हाम्रो नजिकै एकजना मामाको चिया पसल थियो, त्यहाँनिर गएर त्यो बेला बम पाउरोटी पाउँथेँ होइन। मैले 500 रुपियाँ नै दिएर बम पाउरोटी किनेर खाएँ। अनि मैले पैसा नि फिर्ता लिएन केही, मलाई भोक लागिरहेको थियो, मैले खाजा चाहिँ खाएँ। अनि पछि मम्मीले खोज्दै जाँदाखेरि अनि मैले मामाकोमा लगेर बम पाउरोटी खाएँ भने, अनि म अनेस्ट पनि छु होइन भने, त्यो त अनेस्ट हो।
अनेस्ट चोर
अनि त्यहाँपछिबाट अनि मम्मीले अनि थर्काउनु भयो, मलाई गाली गर्नुभयो। त्यहाँपछिबाट त्यो 500 रुपियाँ हो, त्यसले कति धेरै चिज आउँछ थाहा छ तँलाई भनेर भन्नुभयो। त्यो त मलाई के थाहा होइन, मलाई पाउरोटी खानु थियो, मैले खाएँ। अनि गएर फिर्ता चाहिँ लिएर आउनु भएछ पाउरोटीको पैसा चाहिँ तिरेर। त्यही हो, खासै अरू त केही नै चोरेको छैन।
अहिले पनि चोर्नुहुन्छ होला?
मिल्यो भने कसैको मन चाहिँ चोर्नु मन छ। मजाको
अहिलेसम्म चोरिसकेको छैन?
चोरी सकेकै चाहिँ छैन।
चोर्नेहरू त होला नि धेरै।
मेरो मन चोर्नेहरू मैले दिएकै छैन कसैलाई मेरो मन चोर्न,
त्यति बलियोसँग राख्नु भएको छ मनलाई।
एकदम बलियोसँग राखिरहेको छु।
कहिले हुन्छ त यस्तो खुकुलो चोर्ने गर्ने मिल्ने कहिले हुन्छ?
अलिक टाइम लाग्छ होला। अहिले चाहिँ मेरो करियरमा मेरो काममै फोकस छु। अझै 2-3 वर्ष मैले जुन हिसाबले कामहरू पाइरहेको छु, जुन हिसाबले मलाई फिल्म मेकर्सहरू, ड्रामाको दाइहरू मलाई जुन हिसाबले हेरिरहनु भएको छ, त्यो कुराले चाहिँ म अझै धेरै जिम्मेवारी आएको छ, म अझै जिम्मेवार व्यक्ति, अझै रेस्पोन्सिबल पर्सन भइरहेको छु जस्तो फिल हुन्छ। त्यही भएर म अहिले चाहिँ काममा नै फोकस छु।
प्रेमले त अलि ऊर्जा दिन्छ भन्छन्, कसरी बाधा चाहिँ कसरी हुन्छ त यो तपाईँले जुन प्रेमको बारेमा
मैले बाधा भन्न खोजेकै होइन प्रेमलाई, होइन। अनि मलाई ऊर्जा लिनको लागि चाहिँ प्रेम नै गर्नुपर्छ भन्ने छैन। म ऊर्जा मेरो साथीहरूसँग पनि लिइरहेको हुन्छु, म कामबाटै ऊर्जा लिन्छु।
के गर्नुहुन्छ?
म एकदम रमाउने मान्छे हो काम गर्दा चाहिँ।
अहिलेसम्म मन चोर्ने मन अहिलेसम्म ठिटीहरूले मन लगिसकेका छैनन्।
लग्न दिएको चाहिँ छैन।
झुट बोले हो कि यदि राम्रो मान्छेले त्यस्तो प्रपोजल नआउने भन्ने पनि हुन्छ?
प्रपोजल आउनु आफ्नो ठाउँमा छ, त्यसलाई मैले साइन गरेर पठाउनु अर्को कुरा हो। फेरि प्रोसेसिङमा छैन त्यस्तो, कोही पनि छैन त्यस्तो।
प्रोसेसिङमा छ।
मलाई अब पहिला भन्नाले अब तपाईँलाई के ढाँट्नु होइन, मजाको टिममा मजाको कुरा गर्नु पर्दाखेरि चाहिँ आउँछन् होइन, त्यो आइरहेको नि हुन्छ प्रपोजहरू चाहिँ। आजकल चाहिँ त्यो एकदम नर्मल लागिसक्यो।
कस्तो कस्तो फ्यान छ फिल्म हेरिसके पछाडि तपाईँलाई कस्तो कस्तो खालको प्रतिक्रियाहरू आउँछ अनि त्यसमा तपाईँ के भन्नुहुन्छ? मजाको प्रतिक्रियाहरू के छ?
मजाको प्रतिक्रियाहरू अहिले लास्ट टाइममा चाहिँ मैले फ्लिकर म्यासेजहरू पनि मैले अलमोस्ट सबैलाई सकेसम्म म कामबाट भ्याएर घर पुग्दासम्म मैले फ्लिकर म्यासेजमा म्यासेज पठाउनेहरूलाई रिप्लाई चाहिँ गर्न पाऊँ भन्ने चाहिँ राखिरहेको हुन्छु। किनभने मलाई जुन हिसाबले सपोर्ट गरिरहनु भएको छ अनि म त्यो काम, मेरो काम हेरेर जसले मन पराइरहनु भएको छ त्यो कुराको रेस्पोन्स चाहिँ दिन मन लाग्छ। मैले भ्याएसम्म है, फेरि म बिजी छु, म थाकेको छु भने त्यो गर्न सक्दिनँ म। अनि एकदमै राम्रो रेस्पोन्स आइरहेको हुन्छ। अनि मजाको कुराहरू आइरहेको चाहिँ लास्ट टाइममा तपाईँले पेज बनाउनु न प्लिज, पेज बनाउनु न तपाईँको भनेर, तपाईँको म्यासेज के अरे फ्रेन्ड रिक्वेस्ट पनि जाँदैन, अनि तपाईँ पेज बनाउनु भनेर भनिरहनु भएको हुन्छ धेरै साथीहरूले। अनि अरू त मजाको कुरा के हो, ठिटीहरूले क्या जिस्काइरहेको हुन्छ त्यो नि मजाको
के भनेर जिस्काउँछ?
के भनेर जिस्काउँछन्, के भन्छन् भन्छ।
यस्तो प्रत्यक्ष त्यो कुनै फ्यानसँग भेट भएको छ जुन तपाईँको जस्तो जङ्गे होस्टेल रिटर्न्समा हेरेर अलिकति डाइहार्ट फ्यानहरू हुन्छन् नि,
डाई हार्ट फ्यानहरू भेटेको छु, तर म त्यो कुरालाई नै पोजिटिभली नै लिन्छु।
भेट्नु भएको छ भनेपछि केटाकेटी
भेटेको छु, केटीहरूसँग भेटेको छु, केटाहरूसँग पनि भेटेको छु। तर हुन्छ नि, मलाई म्यासेज पठाइरहनु भएको हुन्छ अनि कति मेरो साथीको थ्रुबाट पठाइरहनु भएको हुन्छ कुराहरू। त्यो भन्दाखेरि चाहिँ अनि म नर्मली मण्डलामै भेट भइरहन्छ मलाई चाहिँ। म एभ्री डे जस्तो मण्डला आइरहेको हुन्छु, हुन्छ 12 बजीदेखि 1-2 बजीसम्म म मण्डलामा नै भइरहेको हुन्छु। किनभने अहिले त सिर्जना दिदीको नाटक पनि चलिरहेको छ युमा भन्ने, यो जेठ 7 गतेदेखि मञ्चमा आउँदैछ। अनि खेल्दै चाहिँ छैन म, त्यो नाटकमा कोरियोग्राफ गर्दैछु। अनि म मण्डलामा नै भेटिरहनु सक्नुहुन्छ सबैजनाले। अनि आउनुहुन्छ, अनि आउँदाखेरि कतिले ए दाइ म तपाईँको क्रस हो नि भन्नुहुन्छ, कतिले ए कति राम्रो काम लाग्यो, अझै राम्रो यस्तै काम गरिरहनु, तपाईँ एकदम धेरै युज टु हुनुहुन्छ बोल्नलाई, चेन्ज नहुनु होला भोलि पर्सि गएर भन्छन्। त्यो कुराहरू मलाई रमाइलो लाग्छ।
अहिलेसम्म भेटेको फ्यान्सहरूमध्ये कुनै त्यस्तो स्मरणीय मजाको फ्यान कुनै सम्झना छ तपाईँलाई?
सबैजनाले यस्तो राम्रो राम्रो रेस्पोन्स दिनुहुन्छ, सबैजनालाई सम्झन चाहन्छु म, सम्झनै चाहने। कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भन्दाखेरि, हुन त नर्मली म पनि हुन्थेँ, म नर्मल मान्छे हुँदाखेरि नि जस्तो अरू अरू स्टारहरूको नाम सुनिरहँदाखेरि म भेट्न पाए हुन्थ्यो, उहाँहरूलाई देख्न पाए हुन्थ्यो। अनि मैले फर्स्ट टाइम झरना बज्राचार्यलाई स्टुडियो 7मा नाटक गरिरहनु भएको थियो उहाँले, गड अफ कार्नेज भन्ने, हाम्रो सबिन लेहमनले गर्नुभएको डिरेक्सनमा मैले झरना बज्राचार्यलाई फर्स्ट टाइम आँखा अगाडि देखेको होइन, मेरो हात कामिरहेको थियो होइन, किनभने मलाई एकदम मनपर्ने मान्छे हुनुहुन्थ्यो उहाँ। अनि लिटरली भेट्दाखेरि त्यो एक्सपिरियन्स पनि मैले नै आफैले भोगेको छु। जो जो फ्यान नै चाहिँ भन्दिनँ, मलाई मन पराउने जो जो मान्छेहरू आउनुहुन्छ मलाई भेट्नको लागि, अनि क्या नर्भस हुनुहुन्छ क्या उहाँहरू, अनि म उहाँहरूलाई हग गरिदिन्छु लाइक, किनभने म आफैले पनि भोगेको छु नि त, अनि त्यही भएर कस्तो हुन्छ फिलिङ्स मलाई थाहा छ। अनि म चाहिँ एकदम पोजिटिभली नै हेर्छु त्यो कुराहरूलाई।
अहिलेसम्म नेपाली आर्टिस्ट नभेटेको तर भेट्न मन लागेको को छ?
नभेटेको भेट्न मन लागेको त्यस्तो त कोही पनि छैन।
कोही छैन नेपाली आर्टिस्ट? प्रायः सबैसँग भेट हुन्छ होला।
प्रायः अहिले चाहिँ प्रायः सानो सानो त्यो प्रोग्रामहरूमा नर्मली भेट भइरहेकै हुन्छ।
तपाईँ के लगाउनु के हो यो खासमा?
यसलाई जिम्बे भन्छ, यो अफ्रिकन बाजा हो, मेरो एकदम फेभरेट बाजा हो।
किन लगाउनु भएको?
छाला बाजामा मलाई मनपर्ने बाजा हो, यसको साउन्ड पनि राम्रो हुन्छ। अनि मैले डान्सको क्लास लिँदाखेरि हामीले त्यो कन्टेम्पोरेरी गर्दाखेरि त्यो हामी चाहिँ नर्मली त्यो लाइभ म्युजिकमै काम गर्थ्यौँ। त्यो हुँदाखेरि चाहिँ हाम्रो एकजना म्युजिसियनले यो बाजा अलि धेरै बजाउनुहुन्थ्यो होइन। अनि यो बाजामा त्यो बिटमा त्यो ज्याज गर्न चाहिँ मलाई एकदम धेरै मन पर्थ्यो। मेरो पुरानो डान्सको कुराहरू सम्झाउँछु यो कुराले। अनि अर्को कुरा चाहिँ नर्मली सबैले घाँटीमा केही न केही चाहिँ लगाइरहेको हुन्छ, तर अरूहरूको भन्दा केही एक्स्ट्रा केही आर्टिस्टिक होस् भन्ने चाहिँ लाग्छ मलाई चाहना।
चाहना छ त्यस्तो। तपाईँको जङ्गेमा तपाईँको क्यारेक्टरलाई एकदमै रुचाइएको थियो, त्यो सुटिङ गर्दाको मजा सेयर गरिदिनुहोस् त छोटकरीमा।
मजा सुटिङभन्दा मजाको कुरा त सुटिङभन्दा अगाडिको कुरामा मजा छ त्यसको।
हुन्छ हुन्छ।
अरे उत्कल दाई र कसम दाईले मलाई फोन गर्नुभयो 7:30 बजीतिर, म भर्खर नाटक सकिएर बसिरहेको थिएँ। नाजिर एउटा सिन निस्केको छ जङ्गेमा, तिमीलाई तुरुन्त भेट्न पर्ने भयो, आऊ गर्न, तिमीले त्यो गर्न सकेनौ भने हामीले एक्टर पनि चेन्ज गर्नुपर्ने हुन्छ भन्नुभयो। अनि अलरेडी होइन सब बनाइसक्यो, अब त्यो सुटमा जाने टाइम आइसक्यो, फ्लोरमा जाने बेला भइसक्यो, अनि उनीहरूले त्यसरी बोलाउँछ होइन क्या, म एकछिन त नर्भसै भयो क्या। अनि ला मलाई निकाल्यो भने चाहिँ के गर्ने होला भन्ने भइरहेको थियो, मैले केही गरेँ कि भन्ने नि भयो। गएँ अनि उत्कल दाइ र कसम दाइले क्या सिरियसली के भन्नुभयो भने वीरगन्जको त्यो बाटोमा पानी पोखरीबाट डुबेर अनि नाङ्गै कुद्नुपर्ने छ वीरगन्जको सडकमा, त्यो सिन छ गर्छौ भन्नुभयो। मैले गर्छु भने। अनि उहाँहरू टुवा पर्नुभयो एकछिन त। एकछिन चाहिँ सोचेँ मैले पनि होइन, लाइक अनि सेन्सरले काटिहाल्छ, ब्लर गर्नुपर्ने कुराहरू ब्लर गरिदिइहाल्छ होइन, अनि रमाइलो कुरा। त्यहाँपछिबाट अनि ल नि त भनेर गर्छु नै भने कसम दाइहरूलाई। अनि उहाँहरूलाई त्यो स्पिरिट एकदम मन परेछ। अनि होइन हामीले जिस्केको मात्रै हो भन्नुभयो। अनि त्यहाँपछि हाम्रो ठुलो हाँसो, तिनजनाको हाँसो त्यो कौसीमा हा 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 आएको थियो। त्यो चाहिँ एकदम मजाको कुरा हो।
कपाल पनि त्यतिखेर लामो लामो अलिक अर्कै प्रकारको थियो क्या हो होइन?
त्यो मैले कपाल 6 महिना पालेँ जङ्गीकै लागि भनेर, नकाटिकन राखेँ। अनि मेरो कपाल त्यस्तै नै छ, अलि लामो भयो भने यता चाहिँ स्ट्रेट हुन्छ नि, तल आउँदा चाहिँ घुम्रिँदै जान्छ।
नक्कली हो कि जस्तो लागिरहेको।
होइन, त्यो मेरो आफ्नै रियल कपाल हो।
कपाल धेरै भुत्लियो अरे होइन सुटिङमा, के छ?
मेरो बुवाले भुताल्नु पर्ने सिन थियो, मैले गगनलाई मारेर आएपछि मेरो बुवा यस्तो धेरै क्यारेक्टरमा छिर्नुहुन्थ्यो, अति धेरै नै छिर्दिनुहुन्थ्यो कि उहाँले रिहर्सलको टेकमा धरि मलाई साँच्चीकै कुट्नु भएको छ। त्यो सिन सकिसकेपछि म त्यो राति सुत्ने बेलामा ढाडमा तेल लाएर सुतेको छु, किनभने त्यो चप्पलको डामै डाम थियो होइन। त्यो चाहिँ मजाको कुरा होइन, त्यो दुखाइको कुरा। तर त्यसमा नि रमाइलो पार्ट चाहिँ कहाँ छ भने सुशान्त दाइले प्लेसिङ हेर्नको लागि क्यामेरा मिलाइरहनु भएको थियो। लिटरली त्यो डिरेक्टरहरूले त ल एक्सन भनेर हेर्नुहुन्छ नि त, उहाँहरूको त त्यो गइरहेको हुन्छ नि त फर्ममा। एक्सन भन्नुभयो, मेरो बुवाले कपाल समाएर ड्याम ड्याम कुट्न लाग्नुभयो होइन। अनि के अरे सुशान्त दाइ के भन्छ, दाइ यो रिहर्सल टेक मात्रै हो नकुट्नु भन्छ होइन। त्यहाँ अब त्यो बेलामा चाहिँ क्या भएको कि त भन्नु पर्थ्यो त्यहाँनिर होइन, एज एन एक्टर मलाई चाहिँ के भइहालेको, म काम गर्न सक्दिनँ थिएँ नि त। त्यो चाहिँ कि त क्यामराम्यानले कि त डिरेक्टरले रिहर्सल टेक हो भनेर पहिल्यै भनिदिनुपर्छ, प्लेसिङ नै हेर्ने हो भने पनि। तर दरै कुटाइ खाएँ मैले त्यो बेलामा चाहिँ।
वीर विक्रममा पनि त्यो तपाईँ झन्डै भिडबाट लड्नु नै भयो अरे होइन?
वीर विक्रममा कस्तो भएको छ नि, कुद्नुपर्ने सिन थियो, उनीहरूले एकदम डाँडा थियो अनि गोरेटो भएर माथि टुप्पोमा पुग्नु पर्थ्यो। मिलन दाइले चाहिँ सिधै कुद है भन्नुभयो होइन। अनि उहाँहरूले चाहिँ त्यो स्क्रिनमा हेरेर बसिरहनु भएको थियो। म कुदेँ, भर्खर पानी परेर रोकिएको थियो, चप्पल लाएर कुद्नुपर्ने त्यो पौरोटी चप्पल, म यस्तोसँग चिप्लेर लडेँ क्या, त्यो माटो चिप्लो भएर चिप्लेर लडेर खुट्टाबाट रगत आयो होइन, त्यो कोरिएर। मिलन दाइ चाहिँ त्यो स्क्रिनमा हेरेर बा क्या खतरा नेचुरल क्या दामी लड्यो भन्छ, मान्छे साँच्चीकै लडेर घाउ लागिसक्यो, बाल छैन, खुट्टामा चोट पनि लाग्यो नदेखो।
चोट पनि लागेछ होइन तपाईँको? देखाउन मिल्छ? कहाँ लाग्यो? ठुलै छ क्या छ?
होइन होइन, अलिकति त्यो ढुङ्गाहरूले कोत्रेको मात्रै हो।
अब चाहिँ तपाईँलाई कस्तो खालको पर्दामा कस्तो खालको भूमिका गर्न मन छ, मजाको अथवा नमजाको अथवा के छ?
नमजाको र मजाको भन्दा पनि मलाई लभर बोय भएर चाहिँ देखिन मन हो, रोमान्टिक।
हिरो बन्न मन छ?
हिरो त हिरो बन्नु मन छ। तर एकपल्ट त्यसरी चाहिँ देखिनँ, म अलिकति भर्सटाइल भएर देखियौँ भन्ने मन हो मलाई। मैले अहिलेसम्म जतिवटा क्यारेक्टरहरू गरेको छु, गाँठोसम्म आइपुग्दा चाहिँ मलाई टोटली डिफ्रेन्ट देख्नुहुन्छ। जसरी पुन्टे परेडदेखि हाम्रो होस्टेल रिटर्न्स, जङ्गे, वीरविक्रम र गाँठोसम्म आइपुग्दाखेरि गाँठोमा चाहिँ मेरो अर्को टर्निङ पोइन्ट हो एज एन एक्टरको हिसाबले पनि होइन, मलाई टोटली फरक देख्नुहुन्छ तपाईँहरूले। अनि त्यहाँपछि चाहिँ अब गर्ने एउटा प्रोजेक्टमा चाहिँ हुन्छ नि टिपिकल कमर्सियल भएर आउनु मन छ। म थिएटरबाट आएको मान्छे भयो भन्दैमा त्यो उनै गर्नुपर्छ, क्यारेक्टरै गर्नुपर्छ चाहिँ भन्ने नि लाग्दैन कहिलेकाहीँ चाहिँ।
कुन हिरोइनसँग चाहिँ रोमान्स गर्न मन छ अब
मैले कतिचोटि भनिसकेँ सबैलाई त्यही।
भन्नुहोस् त?
मलाई पछिल्लोचोटि काम गर्दा काम हेर्दा मन परेको चाहिँ साम्राज्ञीको मलाई काम मन परेको ड्रिम्समा।
साम्राज्ञीसँग पर्दा सेयर गर्न।
पर्दा सेयर गर्न मन छ मलाई उसँग होइन। मलाई जस्तो नम्रता दिदीहरूसँग पनि, नम्रता श्रेष्ठहरूसँग, ठुलो नम्रता श्रेष्ठहरूसँग नि पर्दा सँगै काम गर्न चाहिँ मन हो एकपल्ट। म फेरि त्यो धार यताउता त्यो थिएटर सिङ्गल यता यता छुट्याएर चाहिँ बस्दिनँ, मलाई काम गर्नु चाहिँ हो। मलाई काम चाहिँ सबैजनासँग काम, जस्तो रेखा दिदीहरूसँग पनि मलाई एकचोटि चाहिँ उहाँहरूको टिममा काम चाहिँ गर्न मन छ। अनि मलाई चाहिँ जतिवटा कामहरू गर्छु सकेसम्म म आफूलाई चाहिँ म रियल नाजिरभन्दा फरक देखाउन चाहिँ मन हो।
हामी मजाको कुराकानीको लगभग अन्त्यतिर छौँ। जुन तपाईँको त्यो जङ्गेको लवाजमा मजाको टिभी हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ए लवजमै भन्नुपर्ने मजाको टेलिभिजन हेर्नु होला, के सब्सक्राइब गर्नुपर्छ नि त, मजाको टेलिभिजनलाई सब्सक्राइब गरिदिनु होला।
लवाजमै भन्नु पर्यो। अह होइन, लवाज आएन नि त, बिर्सेको
ल छैन,
भन्नुहोस् न त।
मजाको टिभी हेर्ने, हेर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोस्, हुन्छ भएन।
Thank you so much.
Thank you so much.